फुङ्नामजी हो।
हजुर नमस्कार।
अनि अहिले के गर्दै हुनुहुन्छ हौ आजभोलि?
त्यत्तिकै बसिया छु। यो ताप्लेजुङ जिल्लाको यस्तै छ वातावरणीय जुन वातावरणसँग घुलमिल गरेर यी हावापानीहरूसँग सङ्घर्ष गर्दैछु।
अनि आजभोलिको नयाँ नौलो तपाईँको यसो के छ हौ?
खबर ठिक छ, नयाँ नौलो सुनौलो सबै ठिकै छ भन्नुपर्छ।
अनि तपाईँ त सानै उमेरदेखि एउटा सशक्त युवा, एउटा लिम्बुवानी राजनीतिक पहिचानको राजनीतिकमातिर चासो धेरै राख्नुहुन्थ्यो। अहिले तपाईँको राजनीतिक यात्राको के कसो हुँदैछ?
हजुर, म लगभग लगभग 2062 साल 63 सालको आन्दोलनदेखि होमिएको लिम्बुवान राजनीतिमा र यो लिम्बुवान राजनीति भन्दा पनि यो पहिचानको राजनीति भएको हुँदा यो पहिचानको पक्षधरको मान्छे म पनि, त्यो विचारधारको मान्छे, त्यही भएर त्यो जुन अहिलेको आन्दोलनसम्म म जोडिएको छु र अहिले पनि राजनीति लिम्बुवानकै अगाडि बढाइरहेको छु। र जुन समस्या, व्यवहारिक समस्या र आफ्नो जनजातिले गर्दा कुनै आन्दोलनहरूमा म उपस्थित हुन सकिनँ होला, तर पनि मेरो मन मुटु माया अहिले पनि लिम्बुवानकै छ भन्नुपर्छ।
अनि तपाईँ त सानो उमेरमा त धेरै गीत कवित सङ्गीतकारतिर चासोहरू राख्नुभयो, त्यो भविष्यतिर तपाईँको सोच्नु भएन जस्तो लाग्यो। के कसो छ आजभोलि चाहिँ?
हो, म सानोदेखि पनि यो कृतिहरू लेख्ने गर्थेँ, उपन्यासहरू, कविता, गजल, मुक्तकहरू, रुबाईहरू कोर्ने गर्थेँ र मैले 2062-63मा पनि गजलहरू प्रिन्ट गरेको थिएँ, किताब पुस्तकमा निकालेको थिएँ र मायालुको यादहरू भन्ने र दोस्रो सुसान भन्ने र त्यसै अतीतमा रोइरहेको मायालुको यादहरू भन्ने र नाटकहरू, तिनवटा नाटक मेरो विमोचन गरेको थिएँ, जहाँ पहिलो लकीको परदेश र दोस्रो बेचेको चेली र घाइते मुटु गरेर तिनवटा चाहिँ मैले विमोचन गरेको थिएँ। र यसरी नै साङ्गीतिक यात्राहरू पनि छ। मैले अहिले नयाँ गीतहरू लेखेको छु र गीत मेरो एउटा रेकर्ड हुन लागेको छ र सङ्गीतकारज्यूहरूले अति नै राम्रो सङ्गीत गर्नुभएको छ र ताप्लेजुङकै कुशल गायक या नव गायक सायल हेलुकद्वारा चाहिँ यो रेकर्ड गराउनुपर्छ उहाँको स्वरमा भनेर चाहिँ सोचिरहेको छु। यो सायद मलाई लाग्छ आम नेपाली जनताहरूले र हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ भन्ने आशा पनि गरेको छु।
नयाँ गीतको शीर्षक चाहिँ के छ, यसो सुन्नु मिल्छ?
अहिले नै शीर्षकै राखेको छैन, त्यसको टपिक चाहिँ, त्यसको शब्द चाहिँ अलिकति म सुनाउँछु। यो चाहिँ कस्तो छ भने यो चाहिँ अलिक मेलोडी भन्दा पनि एकदमै स्याडनेस सङ हो है, एकदम स्याडनेस सङ हो। यसलाई चाहिँ कसरी चाहिँ ढल्काएको छ भने, माया कुनै यस्ता हुन्छन् मुटु मात्रै दुखाइरहने, झुटो माया लुकाएर साँचो माया लुकाएर झुटो माया देखाइरहने, कति जलाउँछौ मलाई जलाउ आँसु भरेर बनोस् तलाउ भन्ने खालको छ।
यो गीतले त धेरै युवाहरू पीडामा हुनेहरूको जस्तो जस्तो देखियो।
हजुर, यो मेरो विचारमा ताकि यो गीतहरू यस्तो खालको एउटा स्याडनेस गीत कसरी लेख्न पुग्यो भन्नेमा पनि अलिकति सुनाउँछु। यो चाहिँ तपाईँको कतिपय सङ्गीतकारहरू गायकहरू मरेर जान्छन्, तर यो गीत नमरोस्, हजारौँ हजार वर्षसम्म बाँचोस् भन्ने एउटा मेन लक्ष्य हो। ताकि नाडो गोपाल मरेको धेरै वर्ष अगाडि हो र नाडो गोपालको गीतहरू सर्च गरी गरी किन सुन्छन् त मान्छेहरूले भन्ने कुरा पनि हो। ताकि त्यो चाहिँ जुन त्यो गीत चाहिँ त्यसरी चाहिँ हामीले बचाउन सक्यौँ, त्यो शब्दहरूको सारहरू बचाउन सक्यौँ भने त्यो गीत धेरै वर्षसम्म बाँच्न सक्छ भन्ने पनि हो। र जुन अहिले नाडो गोपालको गीतहरू, माया प्रीतिका गीतहरू र आँसुका दुःखका गीतहरू र यस्तो समसामयिक गीतहरू अझै पनि बाँचिरहेछन्, जसै दुईटा फुल देउरालीमा भन्ने र यस्तो पनि हुँदो रहेछ भन्ने हो। यो यस्तो शब्दहरू चाहिँ धेरै वर्ष बाँचोस्, आउँदो उदाउँदो भाइ बहिनीहरू माया प्रीतिमा एक्सटेन्ड परेकाहरू, जहाँ सङ्घर्षमा माया प्रीतिमा चाहिँ घटना घटेका कुराहरूले फेरि पनि यो गीतलाई मेमोराइज होस् भनेर चाहिँ मैले यस्तो गीत लेखेँ।
ठिकै छ। अहिलेको सङ्गीत क्षेत्र पनि तपाईँको थोरै रूपमा अगाडि बढाउनु भएको छ। अहिले तपाईँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर,
अहिलेको पार्टीको नयाँ नौलो कार्यनीति चाहिँ के के छ?
अब कार्यनीतिहरू अब अहिले भर्खरै हाम्रा ताप्लेजुङ जिल्ला अन्तर्गत चाहिँ अधिवेशनको त्यो चौथो अधिवेशनको तयारीहरू हुँदैछ र यो तयारी सँगसँगै अब हाम्रो एकदमै त्यो कार्यक्रमको चाहिँ जुन मागहरू छन्, उद्देश्यहरू छन्, यिनीहरू आफ्नै अब पार्टीभित्रका जुन डिजाइनहरू छन् यिनीहरू अब बिस्तारै बिस्तारै अगाडि बढिरहेछ है। अब राजनीतिक कुराहरू अब सार्वजनिक सबै कुरा नगरौँ होला। र त्यसो हुँदै लोकतान्त्रिक राष्ट्र मञ्चले जुन मागेको कुराहरू र उसको उद्देश्यका कुराहरू र यो सबै राजनीतिक काङ्ग्रेस एमाले माओवादीहरूको राजनीतिसँग त्यति मिल्दोजुल्दो नहोला। यो अलिकति पृथक र फरक राजनीतिको जुन धारहरूमा बदलिएको छ है। यो त्यसै पनि पहिचानवादी छ, पहिचानको कुराहरू उठाएको छ, त्यसै पनि यहाँ चाहिँ सबै पिछडिएका वर्गहरूले उठाउनुपर्छ भन्ने मागहरू लिएको छ। पक्कै पनि एक दिन यो लोकतान्त्रिक राष्ट्र मञ्च लिम्बुवानले एउटा यो आन्दोलन थिचोल्छ भन्ने म आशा गर्दछु।
तपाईँहरूको राजनीतिक क्षेत्रमा चुनावको बेलामा चाहिँ युवाहरूलाई लिम्बुवानी जनताहरूलाई चाहिँ साथ दिँदैन, अरू बेला चाहिँ सबै लिम्बुवानमै भेला हुन्छ र के यो सत्य हो कि यो चाहिँ के हो? आजभोलि हामीले बुझेको अनुसार चाहिँ यो अहिलेको माहौल जत्तिकै लिम्बुवान आयो भने चाहिँ लिम्बुवान प्राप्त हुन्छ जस्तो लाग्छ।
होइन, कति त अब सबै नेता र राजनीतिक दलहरूको कुरोहरू सबै सत्य हुँदैनन् है। कति मलाई जहाँसम्म लाग्छ जुन युवा पिँढीहरू र राजनीतिक दक्ष मान्छेहरू र हामी जतिका अलिकति क क ख पढेका मान्छेहरू त्यसरी हिलोमा गाडेको खम्बा जस्तो हुँदैनन् जस्तो लाग्छ। जता कि हिलोमा गाडेको खम्बा जता ढल्कायो त्यता ढल्किने जुन श्रेणी हुन्छ त्यो जस्तो नहोला। र कतिपय त अब होला सानो अब सर्वसाधारण कार्यकर्ताहरू उता उता ठुलो पार्टी बनाउँदाहरूले फेरि चुनावको बेला अति नै पैसाको चलखेल गर्ने होइन, खसी बोका चाहिँ गरेर जनताहरू किन्ने, यताउता अमूल्य मत लगेर कुन चाहिँ अब कुम्लोमा कुम्ल्याएर राख्ने यस्तै कार्यहरू गरिरहेछन् है। यो सबै राष्ट्रको एउटा नम्बर 1 गलत जस्तो लाग्छ मलाई। राष्ट्र नै भ्रष्टाचारी भएपछि जनताहरू खसी बोका हुन बाध्य भएका छन् कुरो अब यहाँ मलाई जहाँसम्म लागेको। तर लिम्बुवान, जुन लिम्बुवानको अहिले सङ्घर्षमय दौडानहरूमा न त एक रुपियाँ कसैले खर्च र भोट किन्नुपर्छ भन्ने, खर्च यसरी दिनुपर्छ भन्ने जुन त्यो कुनै मार्गदर्शनमा पनि छैन। ताकि विचारले जित्नुपर्छ। यहाँ लिम्बुवानी आमाको सपनालाई पुरा गर्नुपर्छ, यहाँको शहीदहरूको सपनालाई पुरा गर्नुपर्छ र यहाँको पहिचानको आधारमा सबै यहाँको ठाउँहरूको नामाङ्कन गर्नुपर्छ भन्ने कुराहरू छ। यी कुराहरूलाई नामाङ्कित गर्ने क्रममा एक दिन सबै युवाहरूले यो कुरा बुझ्नेछन् र सङ्घर्षमय जुन दौडानमा आउनेछन् र आन्दोलित बन्नेछन् भन्ने म आशा गर्दछु।
अहिले यो जुन चर्चामा छ प्रदेश नम्बर 1 को नाम सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पार्टी अध्यक्ष कुमार लिङ्देनले लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ भनेर प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा ज्ञापन पत्र बुझाइराखेको छ। यसले प्राप्त गर्नुको लागि युवाहरूको भूमिका के रहनुपर्छ?
होइन, यो भूमिका भन्दा पनि पहिलो कुरो आदरणीय दाइ कुमार लिङ्देन मिराकज्यू मैले सानो उमेरदेखि चिनेका मान्छे हो र उहाँ कस्तो खालको सपना बोक्नु भएको छ, उहाँको उद्देश्य के हो भन्ने कुरो अरूलाई भन्दा पनि अलिकति मलाई धेरै ज्ञान छ भन्छु म चाहिँ। मेरो विश्लेषणमा उहाँ चाहिँ कस्तो खालको मान्छे हुनुहुन्छ भने अरू यो जुन नेतृत्व काङ्ग्रेस एमाले माओवादीको नेतृत्वमा हुनुहुन्छ ताकि त्यो नेतृत्वको मान्छेहरू जस्तो सपना मात्रै बोक्नु भएको छैन। कुमार लिङ्देन आदरणीय दाईको सोच सपना चाहिँ के छ भने जुन तपाईँको छ नि बाहिरतिर विदेशतिर परराष्ट्रतिर त्यहाँको जुन सिस्टमेटिक रूपले उहाँको त्यहाँ फलोअप गरिरहनुहुन्छ, अमेरिकामा आज के भइरहेछ, हिजो के भएको थियो र अस्ति के भइसकेको थियो छ भन्ने कुराहरूको एकदम फलोअप गर्नुहुन्छ। चाइनातिर, रुसतिर, रसियाको चाहिँ त्यहाँको क्रान्तिको बारेमा हरेक कुरा विश्लेषण गर्नुहुन्छ। र मलाई लाग्छ आदरणीय कुमार लिङ्देन मिराकज्यूको सपना देशमा एक थोपा रगत नबगाइकन पनि मुक्ति सम्भव छ यदि हामीले चाह्यौँ भने भन्ने खालको एउटा ठुलो सपना बोक्नु भएको छ। हो, मलाई पनि लाग्छ कुनै पनि मुक्ति लाइब्रेसन भन्ने कुरो चाहिँ अवगत गराउनको लागि रगतै खोला बगाउनुपर्छ भन्ने चाहिँ होइन। यहाँ चाहिँ विचारले जित्नुपर्छ, यहाँको जनताहरूको विचार बुझ्नुपर्छ र यहाँहरूको जनताहरूको सबै सोच विचारलाई चाहिँ तपाईँको मिलन गराउनुपर्छ, ताकि उहाँहरूको दिल र दिमाग अनि भावना र विचारको मिलन भयो भने हाम्रो राजनीति विकास हुन्छ भन्ने कुरो चाहिँ यहाँको हो।
यो सभ्यता बौद्धिक राजनीतिक लडाइँलाई नेपालको हिसाबले सफल हुन्छ र जस्तै बौद्धिक लडाइँ चाहिँ युरोपियन कन्ट्रीहरूमा भयो, नेपालको हितमा चाहिँ क्रान्ति र युद्ध नै हुनुपर्छ अनि मात्रै परिवर्तन हुन्छ भन्ने जनताहरूको विचार छ नि त, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई लागेको कुरो चाहिँ मैले अघि पनि अलिकति कुरालाई जोड्न पाइनँ, ताकि अब यो प्रदेश नम्बर 1 को नाम लिम्बुवान हुनुपर्छ, लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ भन्ने लोकतान्त्रिक राष्ट्र मञ्चका हाम्रो जुन कुरा छ, अरूको यहाँ चाहिँ खम्बुवान हुनुपर्छ भन्ने। र मलाई लागेको कुरो चाहिँ अहिलेको जुन यो अब विकासको कुरा आयो, यहाँ चाहिँ हरेक अब यहाँ चाहिँ देश विदेशको र नेपालको जुन जोडिएको राजनीतिक कुराहरू आयो, मलाई लागेको कुरो चाहिँ अन्त्यमा गएर यहाँको पहिचानको आधारमा यहाँको बसोबास गर्ने सबै हाम्रो अब जनमार्चको आधारमा पनि यहाँ लिम्बुवान खम्बुवान बसोबास भएको ठाउँ हो, ताकि यहाँको बढी मात्रामा चाहिँ लिम्बुवान खम्बुवानहरू बसेको जुन स्थल हो, यो ठाउँको नाम सबैले पनि लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ भन्ने माग हो हाम्रो, ताकि यो नामले सबैले समेट्न सक्छ र समेट्न सफल हुन्छ भन्ने कुरा पनि हो। र अब सभ्यताको कुरा उठिरहँदाखेरि अब हामी नेपालमा नेपालीहरू र हाम्रो नेपालको जुन नायकहरू होइन, देशलाई ड्राइभिङ गरिरहने ड्राइभरहरू र ड्राइभरहरूको लापरवाहीले गर्दाखेरि चाहिँ पूर्वतिर लागेको बस पश्चिमतिर पुर्याएको छन्, धनकुटातिर जाने बसलाई चाहिँ ड्राइभरको लापरवाहीले चाहिँ पश्चिम काठमाडौँतिर पुर्याएको छन्। यो स्थिति भएको कारणले चाहिँ नेपालमा विकास हुन सकेको छैन र नेपालको राजनीतिक विकास नहुनु भनेको नेपालीहरू पछि पर्नु हो र नेपाली सबै युवाहरू जोस जाँगर बोकेको युवाहरू विदेशमा चाहिँ पुरा तपाईँको खाडी मुलुकहरूमा चाहिँ विदेश हिँड्न बाध्य भएको छन्। र अन्त्यमा मलाई लागेको कुरो चाहिँ जुन राजनीतिक क्षेत्रमा अन्त्यमा गएर चाहिँ नेपालमा एउटा पहिचान पक्षधर र अर्को चाहिँ तपाईँको विकास गर्ने क्रम मार्फत चाहिँ जुन एउटा दुईटा पार्टी चाहिँ रह्यो भने देश साँच्ची नै विकसित हुन्छ कि भन्ने आशा गर्दछु।
जस एउटा पहिचान पक्षधर, एउटा पहिचान विरोधी पक्षधर, यो दुईटा राजनीतिकलै भयो भने
हजुर हजुर, यसले चाहिँ कायम भयो भने नेपालमा, ताकि अमेरिकामा काले पार्टी गोरे पार्टी जुन हामीले सुने हो, अब देखिया छैन, त्यहाँ पुगेको छैन, त्यो जस्तै यहाँ चाहिँ एउटा पहिचानको पक्षधर हामी, किनभने त्यस नेपालमा धेरै जातिहरू बसोबास भएको ठाउँ चाइना जस्तो हुने भए चाहिँ एउटै अब जे एउटै पार्टीले पनि अब त्यहाँ कायम गर्न सक्थ्यो, तर नेपालमा धेरै जातिहरू, धेरै चाहिँ अब यहाँको चाहिँ धेरै 4 जात 36 वर्ण भनेर चाहिँ साझा फुलबारी भनेर पनि घोषित भएको ठाउँ, यहाँ चाहिँ धेरै भाषाहरू चल्ने ठाउँ, यहाँ चाहिँ धेरै लिपिहरू चल्ने ठाउँ हो। यो ठाउँमा चाहिँ मलाई लाग्छ अन्त्यमा गएर हामी पहिचानवादीहरू एक ठाउँ र पहिचान विरोधीहरू अर्को ठाउँ रहेर यो दुईटा पार्टी चाहिँ कायम गर्न नेपालले सक्यो भने चाहिँ यो मलाई लाग्छ स्विजरल्यान्ड चाँडै बन्ला।
अब अन्त्यमा युवाहरूलाई यो पहिचान राजनीतिक सफल हुनुको लागि हामी युवाहरूलाई भविष्यमा के कसो गर्दा चाहिँ सफल हुन सक्छ त? अब
यो चाहिँ सङ्घर्ष जुन हामीले सङ्घर्षमय दौडानहरूलाई अगाडि बढाउनु पर्छ। हाम्रो जुन अब यो अलिकति लिम्बुवानको जुन स्पिडहरू पनि अलिकति यो स्थानीय चुनाव या संसदीय चुनावदेखि प्रदेश चुनावदेखि यता चाहिँ अलिक लो लो पो भएको हो कि कता रनिङ गर्दा गर्दै केन्द्रबिन्दुमा चाहिँ पुग्न नसकेर चाहिँ थाकेको महसुस जस्तो बिस्तारै हिँड्या हो कि जस्तो फिलिङ्स आइराखेको छ। तर जहाँ चाहिँ अब युवाहरूको हामी मन मस्तिष्कमा छिर्नुपर्छ, यहाँको चाहिँ अब हरेक गाविस गाविस वडाहरू तपाईँको गाउँपालिकाहरूमा चाहिँ छिरेर चाहिँ यहाँको राजनीतिक एउटा छवि बोकेका कुनै केही सन्देशहरू बाँड्नुपर्छ र यहाँको ज्ञान विज्ञानलाई चाहिँ रूपान्तर गरेर ल्याउनुपर्छ। र यहाँहरूको धेरै छन् यहाँ तपाईँको गाउँ गाउँमा धेरै बुद्धिजीवीहरू, धेरै चाहिँ यहाँ ज्ञानको भण्डारहरू, धेरै ट्यालेन्टताहरू छन्, कलाका धनीहरू भयो, त्यहाँ राजनीतिक खुबी बोकेका व्यक्तिहरू भयो, यहाँ चाहिँ हरेक कुराहरू छन्। यहाँहरूको सबैको मन मस्तिष्कमा छिरेर पहिचान भनेको के हो र पहिचान विरोध, पहिचान विरोधीहरूले के गरिरहेछन्, यहाँ एकात्मक शासन प्रणालीबाट राज्य कसरी सञ्चालन भइरहेछ भन्ने कुराहरूको चाहिँ प्रशिक्षित बनाएर हामीले युवाहरूलाई अवगत गरायौँ भने यो हाम्रो पार्टीले छिट्टै रूप फेर्छ र यो विकसित पनि चाँडै हुन्छ भन्ने म आशा गरेको छु। र हाम्रो सङ्गठनले पनि जारी गरेको अहिलेको जुन 4 वर्ष एउटा प्लान छ, त्यो 4 वर्ष प्लानले पनि केही सफलता चुम्छ कि भन्ने म ठुलो आशा गरेको छु।
अब अन्त्यमा यो ताङसाङ टिभी हेरिरहने देश विदेशमा रहने नेपाली दाजुभाइ, स्वदेश विदेशको सबै समुदायलाई तपाईँले सन्देश के दिनु चाहनुहुन्छ तपाईँको विचारमा?
है, विश्वभरि छरिएर बसेका, देश विदेशमा छरिएर बसेका आम लिम्बुवानी दाजुभाइ तथा नेपाली दाजुभाइ, दिदीबहिनीहरू, आमा बुबाहरू र सम्पूर्ण संसारभरिबाट यो ताङसाङ टिभी हेरिरहनुभएका र हेरिरहनुभएका आम दर्शकवृन्दहरूलाई माया गरिदिनको लागि, यो ताङसाङ टिभीलाई माया गरिदिन र सब्सक्राइब गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई माया गरी फेरि पनि हाम्रो यो ताङसाङ टिभीले नयाँ नयाँ कुराहरू सिर्जना गरेको कुराहरू हेर्न नबिर्सिनुहोला भन्न पनि चाहन्छु।
हवस् त, यो ताङसाङ टिभी हो। हाम्रो आजको अतिथि पाहुना हुनुहुन्थ्यो फुङ्नाम लिङ्खिम। उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चको केन्द्रीय सदस्य हुनुहुन्छ, युवा नेता, उहाँ जुझारु युवा नेता। म पनि उजेलमा गर्नु चाहन्छु, यो ताङसाङ टिभीले हेरेर सब्सक्राइब गर्नु र लाइक गर्नु लागि नभुल्नुहोला। हवस् त, सेवारो, नमस्ते।